काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्थाको रकम अपचलन र सङ्गठित मुद्दामा गत आइतबारदेखि सुरु भएको थुनचेक बहस आज बुधबार सकिएको छ। सो मुद्दामा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने 60 लाख धरौटीमा रिहा भएका छन्।
रवि लामिछानेज्यूलाई सम्मानित अदालतले धरौटीमा छोडेको छ। 60 लाख धरौटीमा उहाँ रिहा हुनुभएको छुट्नु भएको छ।
स्वर्णलक्ष्मी सहकारी संस्थाको रकम अपचलनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गत पुस 21 गते मुद्दा दर्ता भएको थियो। सो मुद्दामा यसअघि नै 2 जना रिहाई भइसकेका छन् भने आज बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि धरौटीमा छुटेका छन्।
पीडित त के छ भने उनलाई अहिले प्रतिवादीहरूलाई छोड्दैमा न्याय चाहिँ पाउँदैन। न्याय पाउनको लागि त प्रक्रियामा आउनु पर्यो नि, त्यो पैसा त रिकभर हुनु पर्यो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि काठमाडौँ र कास्की सहित रूपन्देही, पर्सा र चितवनमा अनुसन्धान जारी छ। गत पुस 25 गते मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा रिहा भएका थिए। सभापति लामिछानेमाथि काठमाडौँ, कास्की सहित विभिन्न जिल्लामा कारबाहीको प्रक्रिया अगाडि बढेको थियो। क्यामेरामा नवीन भण्डारीका साथ महेश कठाइत, काठमाडौँ।